हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ अरू बेलाभन्दा धेरै बेग्लै तरिकाको भिडियो लिएर आइसकेको छु। आज चाहिँ म गोठ पुऱ्याउन जाँदैछु भन्दा पनि भेडा पुऱ्याउन जाँदैछु। भेडा चाहिँ सबै जस्तो हिजै गएछ समाङहरूको गोठतिर, माथि गोकुले उँभो निकाल्ने बेला चाहिँ अस्ति नै भइसकेको। घरमा व्यस्तताको कारणले हाम्रो घर नयाँ बनाएको हुनाले मेरो चाहिँ भेडाहरू यतै थियो। अनि धेरै जस्तो चाहिँ गएछ भनौँ न, यहाँ त तिनवटा मात्रै आएछ चरणमा लाने। अनि माउहरू पनि सब गएछ, पाठाको माउहरू। अनि म चाहिँ आज भेडा पुऱ्याउनु जाँदैछु। भेडा पुऱ्याएर झर्नेछु। समाङले 2-3 दिन हेरिदिन्छ होला, हेरिदेऊ भनी राख्नेछु। अनि यहाँ म चाहिँ फर्किनेछु होइन। अबेला पनि भइसक्यो, अब चाहिँ गुटुङ टुङ लाएर लानु आँटेको छु। अधिराज भाइ पनि आइरहेछ, अधिराज भाइसँग पुऱ्याउनु जाँदैछौँ। हेर्दै गर्नु होला होइन साथीहरू, के कस्तो रहन्छ। फेरि म चाहिँ फर्केर आएर घरमा 1-2 दिन के के टाटाटुटु काम छ त्यो गर्ने नै छु, हेर्दै गर्नु होला है त। अनि पछि फेरि नेक्स्ट गएर भेडा गोठाला गरेको तपाईँहरूलाई भिडियो फेरि देखाउने छु। हाम्रो चाहिँ सामान अहिले साल चाहिँ यसरी नै लाँदैछौँ है, केटुले बोक्दैछ। मेरो चाहिँ टक्क लाएर भारी यता छ, कता यस्तो के यस्तो टक्क लाएर है। भेडा पनि अब तपाईँलाई म देखाउँछु है। अहिले साल चाहिँ अब किनभने गोठ चाहिँ म मात्रै गोठ बस्ने भएँ। अनि घर बनाएपछि घरमा चाहिँ जिना जुनसुन बस्छ है, म मात्रै एक्लै जाने परेको हुनाले सामान चाहिँ थोरै थोरै लगेको। अब भेडा चाहिँ खोर मात्रै छ है, यहाँ तिनवटा छ बच्चा माउ, अनि यहाँ छ अब एक दुईवटा, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रहेछ यहाँ चाहिँ। 12वटामा अब निकाल्दैछु। भेडा चाहिँ पाठाहरू मात्रै छ। अब चाहिँ यहाँ अलिक अरू पनि सामान छ, पछि फेरि यहाँ आएर निकाल्नेछु। आज चाहिँ हाम्रो गोठ निकालिँदैछ है साथीहरू। आज चाहिँ धेरै नरमाइलो भइरहेको छ, सधैँ गुड्डु गुड्डु भेडा लानुपर्ने, आज थोरै भएको कारणले। भेडा चाहिँ धेरै छ नि।
गोठ गोठ गोठ। अब नेवारै जाने।
उतै छिटो होला नि है डडेलीपट्टिबाटै। ओ साथीहरू, अहिलेसम्मको गोठ निकाल्दा चाहिँ साह्रै उस्रो छ है, अल्छी लाग्दो भइरहेको छ। सधैँ त थुप्रो टन्नै साथीहरू हुन्छ नि त हाम्रो गोठ निकाल्ने बेला। अहिले साल चाहिँ अधिराज भाइ र मैले दुईवटा पुल्ठो बनाएर लाँदैछौँ है। भेडाहरू जाँदैछ टोलाएर, अधिराज भाइले लाँदैछ गुड्डु गुड्डु। 1200वटा छ भेडा चाहिँ। भेडा हिँड्नु सक्यो भने त हाम्रो त भारी खासै गर्नु छैन, पाठाहरू छ कि फेरि कलिलो। हामीले चाहिँ अधिराज भाइको बाख्राहरूलाई घाँस सास काटेर सुँगुरहरूलाई चारो सारो दिएर जाँदैछ। कता गयो? है! लाग्यो है साथी हो मयुङतिर। अब मयुङतिर होइन, मयुङदेखि तल्लो भूभाग।
भेडा भेडा है,
भेडा भेडा
हराइ पठाइन्छ होला आज।
उता।
चल धेरै भेडा डल्लो परिरहेको हाम्रो। लाल सलाम, लाल सलाम। हामीले चाहिँ चार भागमा एक भाग चाहिँ ल्याइ पुऱ्याइसक्यौँ, हिँडाइसक्यौँ भेडाहरू। अधिराज भाइ यता गर्मी त
गर्मी त है, हिँड्नै सकिने छैन यार।
अहिले सालको गुट निकाल्दा चाहिँ साह्रो निजाङ रेकर्ड भयो साथीहरू। है भारी त
हो।
अहिले साल चाहिँ सधैँकै भेडाको ठाल जस्तो भयो, लुक पनि लम्बा छ, गर्मी नलाग्यो, भारी चाहिँ यस्तो छ। अरूले
उकालो लागिँदैछ साथीहरू,
हेलो दर्शकबिनहरू, हामी चाहिँ लाग्यो अब
लेखाली हो होइन, लेकतिर।
लेखतिर लाग्यो म त झेम्सा बोकेर।
चाहिँ यहाँ पल्लो डिलबाट आएको, ऊ त देखिएको डिलबाट। अहिले चाहिँ यहाँ चाहिँ हेर्दा चाहिँ त्यहाँ जस्तै देखिन्छ, तर यहाँ मुनिबाट बाटो आउँदैछ र घुम्दै घुम्दै आएको पाङथाङ सिरानमा पुगिसक्यौँ हामी चाहिँ अहिले भने। ए उकालो हिँडिँदैछ। हामी चाहिँ अहिले यहाँ बिर्के हाम्रो दाजुको ऊ आइपुगिसक्यौँ, आमा र बाउको चौतारा पार्टीमा चाहिँ यस्तो छिरेर जानु पऱ्यो पार्टी।
पानी चाहिँ आउँदैन रहेछ नि।
के भएको छ नि यहाँ पानी चाहिँ आउने पाइप खोलाबाट ल्याउनु। अब चाहिँ हामी एकछिन बस्यौँ अनि जाँदैछौँ।
पार्टी चाहिँ धेरै राम्रो बनाएको छ हाम्रो गाउँमा।
ए बिर्खेको पार्टी चाहिँ यस्तो छ है, आमाको पार्टी। अब हामी चाहिँ जाँदैछौँ। त्यो महेन्द्रको टुप्पी चाहिँ देखिँदैछ, त्योभन्दा हामी चाहिँ अलिक तलै जाने हो। उकालो गइँदैछ। अब हामी चाहिँ यहाँ हेकुले भन्छ यो ठाउँ चाहिँ, हेकुलेदेखि हामी चाहिँ निक्लिँदैछौँ। अब दाजुले चाहिँ तलबाट भेडा ल्याउँदै हुनुहुन्छ। गली गएछौ नि?
हुँदै थियो अघि त झन्, अहिले त अलिक हिँड्दैछ। पाखारी त मुख
आ आ आ गर्दैछ। गलेर है पानी खपिसक्यो तिर्खाले। यो चाहिँ माथितिर गइसक्यो। जाउँ। भेडाहरू चाहिँ निक्लिँदैछ उकालोमा, फ्यान्द्राङ फ्यान्द्राङ। लेक लाँदै रहेछ भनेर चाहिँ चिन्नु होला।
जान्छ होला है।
हेर्नु त। ए जा।
तर।
हामीले चाहिँ भेडा ल्याइसक्यो साथी। भेडा भेडा अन्त हराइजान्छ भनेर पिर लाग्यो त, तर हराउँछ हराइन।
लास्टै यो चाहिँ
मर्न आँटिसक्यो। किन?
बाख्रा नै त्यति बेला उफ्रेर
बाख्रा त बुढी पनि छिटो हुन्छ ल।
ओहो! भेना त छ त।
हँ?
भेना त हुनुहुन्छ।
भेडा खेदिरहेको होला नि।
आ भन्छ अहिले मुलालाई।
माङमुङ रे, माङमुङ रे, माङमुङ रे ला न झाँठुलाई।
यहाँ हानेको होइन उसले।
माटोले।
माटोले।
आइपुग्यो हामी चाहिँ गोकुले भन्ने ठाउँ।
मर्यो ठिकै छ, आइ।
डेन्जर म्यान है हमारा भेडा।
खरी रे चम्किए फेरि खरेरी 2 महिना यस्तो भयो त अच्छा हुन्छ नि।
के मौसम कुनै बेला त हुन्छ, धेरै पछिसम्म नै।
अच्छा है, अच्छा हुन्छ।
हेलो न्याबुङ,
अच्छा अच्छा।
खतरा रन्किएछ, घाम लागेछ। हामी चाहिँ आइपुगिसक्यौँ है साथीहरू।
तपाईँ आयो?
भेडा भेडा यहाँ आयो होला अब।
के भन्छ?
गुल्ली परेका छैन भेडा।
गुल्ली भनेर त्यो मुल्ली गुल्ली
मुल्ली गुल्ली छैन, अर्को मुल्ली कालो।
भात नखाएको होला बाच्छा।
यहीँ छोड्दा हुन्छ त,
यहाँ फालिराखौँ न एक दुई दिन।
आएपछि फेरि ल।
यो थालसँग हाँसेर।
हाम्रो चाहिँ सामान यहीँ छोडिहाल्ने कुरो भयो। भेडा पनि एक दुई दिन यतै है।
बेच्नु बेच्नु कसले किन्दैन पनि यार।
भेडा रमाइला यार। आहा, कराई त अर्को ल्याउनु भनेको खत्तम भयो। कुन कुन छैन मजाले हेर्नु पऱ्यो भेडा।
गर्मीले भेडा
भेडाहरू।
उन जान थालेको नि त हामी त।
हाम्रो त ऊ छ सबै होला पुरो, केही काट्दिनँ अब 5-6 दिनपछि अलिक सोहोर छ नि त यता जङ्गलमा।
12 गतेतिर ल्याउन आउँछ नि त।
हँ?
12 गतेतिर
उन ल्याउनु? हे आज कति गते हो?
3 गते। यता आएर त यता फर्किनु
भेडाहरू चाहिँ आएछ यहाँ। समाएर दुध खुवाउने बेला भयो यिनीहरूले त। बच्चा चिन्दैछ माकुरी खा आइज खा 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 खा। बच्चा। हाम्रो गोठ चाहिँ हो होइन। भेडा पनि पुऱ्याइसक्यो साथीहरू हामीले चाहिँ। यहाँ भएको जति चाहिँ अनि एक दुईवटा चाहिँ आएको छैन सर। 3 टाक छैन कि हो भेडा? 18 टाक भने
18 कि 17 तारिक हो।
त्यो गुल्ली त्यो मुल्ली अनि ऊ जस्तो लाग्यो
5 तारिकको बच्चा
चाचारीको बच्चा ठुलो हाँसी आएको छ,
आएको छ।
त्यो झन् त्यति नै रहेछ। त्यो ठुलो हाँसीको पनि दुध खुवाउँदै गरेको खुवाउँदा हुन्छ समातेर।
अब चाहिँ समाङले भेडा लग्यो सधैँ जस्तै खेद्नलाई। हामी चाहिँ यता अब खाजापान गरेर जान्छौँ। खाजापान नियाबुङ जोन त नआउने भयो नि अहिले त, एक्लै नियाबुङ त नि मजा हुने भयो खेल्नुलाई है। नाचो नियाबुङ नाचो। हामी झर्छौँ है। हामी म अब 2-3 दिन आउँछु। सुँगुरखोर बनाएर भन्छ मेन कुरो
सुँगुर पनि पाल्ने भयो।
पाल्ने र खुकुरी छोड्ने किन लानु त नि भारी पछि आउँदा झरेको
ल बाई गाजो।
नियाबुङ बाई।
पसिनाले कति कटरक भइबस्यो।
म भोलि जुस लिएर आउँछु ल, जुस हस् बाई।
ल बस्नु ल।
लु भोलि जुस लिएर आउँछु है।
हस् भन, भाइ लिएर आउन है भन्न, भाइ भाइ भन्छ क्या।
झरेकै हामी भोलि हामी काठ पुऱ्याउँदै आउँछौँ।
ल
हामी बिहानै आउँछौँ भने फोन गर्छौँ, भात पकाइदिइराख है। अब
आज नि गरेको फोन त यहाँ छोरा छोरा म पर।
हामी चाहिँ अब फर्क्यौँ साथीहरू। टक्क लाएर 3टा भेडा चाहिँ आएको छैन रहेछ। भोलि भेट्यो भने फेरि त्यसलाई पनि खेद्दै खेद्दै लिएर आइन्छ। चट्ट चाहिने जो है, ग्राप्प बुट पड्काएर।
नै मासु बनायो।
हामी चाहिँ अहिले यो ठ्याक्कै लाएर रानी वनमा आइपुगिसकेको छ साथीहरू। यो चाहिँ रानी वन हो। एकदम हाम्रो घर झरेर चाहिँ एकदम बर्खा चाहिँ यहाँ कुहिरो लाग्यो भने केही देखिँदैन, लस्टै डर लाग्ने ठाउँ हो यो चाहिँ। साथीहरू हामी चाहिँ फर्केर आएर अब गाउँको टप टप आइपुग्न लागेको छौँ। हामी चाहिँ फेरि अधिराज भाइको बाख्रा घाँस पनि लाउनु पर्ने छ, लाउँदै फेरि चोकतिरै जान्छ। हामी चाहिँ अब अघिकै चौतारा पार्टी आइपुगिसकेको साथीहरू। चार्ज पनि छैन खासै है, अब बन्द भइहाल्छ फेरि, टक्क लगाएर बस्ने अब। ए छिटो धेरै राम्रो छ यो चाहिँ हाम्रो गाउँको सुविधा। हामी चाहिँ आएर बसी पनि सकेको छौँ साथीहरू। गोप्रोको चार्ज नहुनाले गाह्रो छ भाइ, टक्ल्याक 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 टक्ल्याक। अब चाहिँ हामी जान लाग्यो। बसियो धेरै। मेरो गोप्रोको समस्या चाहिँ 50% देखि तल आउँदा 5 सेकेन्डभन्दा माथि भिडियो चढ्दैन, त्यही समस्या छ। त्यही भएर तपाईँहरूलाई मात्रै राम्रो राम्रो दृश्यहरू चाहिँ देखाउन सकेको छैन है साथीहरू। बाटो मात्रै हेर्दै गर्नु होला। हामी चाहिँ गाउँभन्दा माथि सिराना आइपुगिसकेको छौँ। अब यहाँदेखि गोटार पुग्नले चाहिँ हामी 45 मिनट जति लाग्छ। हावा चल्यो, आम्मामा हावा लास्टै चल्यो यार। राम्रो राम्रो हावा त अधिराज चाहिँ कुद्दै गयो। हावा चाहिँ उपर चल्यो है साथीहरू अहिले। हाम्रो अधिराज भाइ र म चाहिँ गाउँको सिराना आयो साथीहरू। अब यहाँ तलतिरदेखि तेर्सिन्छौँ है, पारी पुग्नुपर्ने हुन्छ। पारीदेखि अलिक उता थुम्का कटेर अनि मेरो गोटा छ फेरि चोक। हामीले चाहिँ गाउँदेखि आज अधिराज भाइको बाइक लिएर आएको छौँ। त्यो बाइक पनि गाउँ फेरि लानुपर्ने छ। त्यो चाहिँ तपाईँहरूलाई देखाउन सकिँदैन होला, हाम्रो गोप्रोको चार्जै सकिएको कारणले। यो आकाश, यो धरती, तिमी र म, जुनकेरी तिमीले पादेऊ। साथीहरू हाम्रो चाहिँ गोप्रोको ब्याट्री पनि ठ्याक्कै सकियो होइन। म छिटो छिटो बोल्नुपर्ने छ। यो भिडियोबाट बाई बाई, अर्को भिडियोमा भेटौँ होला। मेरो गोप्रोको ब्याट्री सकिएको कारणले।